नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई आज हामीले 23 गते आएको भीषण हावाहुरीबाट प्रभावित क्षेत्र कैलाली जिल्लाको धनगढीबाट 10 किलोमिटर पर कनरी भन्ने ठाउँको चौधरी बस्तीबाट भिडियो प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, अहिले हामी चाहिँ उहाँहरूको घर भित्र जाँदैछौँ। कतिको असर गर्यो भनेर तपाईँलाई देखाउन चाहन्छु। हुन त अधिकांश घरहरूमा एकै खालको क्षति भएको मैले पाएँ, किनभने सबैको छाना उडेको छ। तर अब छाना उड्दा पनि यहाँ चाहिँ के भन्नुहुँदो रहेछ, यसलाई चाहिँ के भन्दो रहेछ अरे?
यो पाँड भन्छ।
पाँड। हामी उक्त ठाउँमा जाँदै गर्दा बाटोमा धेरै ठाउँमा बिजुलीको पोल ढलेर मूल बाटो नै छेकेको अवस्था पनि देख्यौँ। करिब हावाहुरी आएको 4 दिनपछि प्रभावित क्षेत्र कैलालीमा पुग्दा त्यहाँको अवस्था अहिले पनि अस्तव्यस्त पायौँ। अबको पालो त्यहाँका बासिन्दासँग गरिएको कुराकानी। भिडियो अन्तिमसम्म हेर्नुहोला, जतिसक्दो धेरै सेयर गरेर संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। 23 गते गएको खतरनाक हावाहुरीले जुन चाहिँ कैलाली जिल्लामा अत्याधिक असर पारेको थियो, जुन ठाउँमा चाहिँ म अहिले उभिरहेको छु, जुन चाहिँ कन्नरी भन्ने एउटा गाउँ हो, जुन धनगढीभन्दा एकदमै ओर 10 किलोमिटर ओर आइपुग्दाखेरि चाहिँ एउटा धेरै नै क्षति भएको हामीले देख्यौँ। र यहाँ एउटा स्थलगत रिपोर्ट बनाउनको लागि चाहिँ म उभिएको छु अहिले ओरिजिनल खबर हेर्ने दर्शकको लागि। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामी यो ठाउँका केही मानिसहरूलाई सोध्नेछौँ, प्रभावित त्यो घरहरूका केही मानिसहरूलाई सोध्नेछौँ कि उहाँहरूको कस्तो क्षति भयो, कति क्षति भयो, उहाँहरूलाई केही क्षति भयो कि भएन, यी कुराहरू हामी सोध्नेछौँ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। र करिब करिब मलाई लाग्छ धेरै मिडियाहरूबाट चाहिँ यो ओझेलमा परेको ठाउँ पनि पर्यो, किनभने धेरै हामीले यस्तो रिपोर्टहरू त हेर्न पाएनौँ। पक्कै पनि हामीले पनि त्यो थाहा पाइसकेपछि चाहिँ काठमाडौँबाट चाहिँ यो ठाउँसम्म आइपुगेर यो रिपोर्ट बनाउँदैछौँ। पक्कै पनि भिडियोलाई सेयर धेरैभन्दा धेरै गरिदिनु होला, किनभने प्रभावित क्षेत्र अन्य धेरै नै छ, धेरै सामु पुग्यो भने पक्कै पनि सहयोग पनि जुट्न सक्छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै घरको छानाहरू चाहिँ छैन, छानाहरूलाई चाहिँ निकै असर गरेको छ र सबैको पानी परेर चाहिँ यहाँ भित्रको सबै अन्नहरू चाहिँ भिजाएको पनि कुराहरू आएका छन्। हामी अन्य यहाँका मानिसहरूलाई सोध्नेछौँ, पक्कै पनि भिडियो हेरिदिनु होला, उहाँहरूको गुनासो सुनिदिनु होला भन्न चाहन्छु। र तपाईँका ठाउँमा पनि यस्ता खालको प्रभावित क्षेत्र छन् भने पक्कै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर तल डिस्क्रिप्सनमा छ। अब भने म गाउँका केही मानिसहरूलाई केही कुराहरू सोध्नेछु, पक्कै पनि यो रिपोर्ट अन्तिमसम्म हेरिदिनु होला। र यहाँ आइपुग्दाखेरि चाहिँ एउटा घर पनि हामीले देख्यौँ कि पुरै माथिको चाहिँ सबै उडेर गइसकेको रहेछ। यो छत चाहिँ टिनको थियो होला सम्भवतः। र तपाईँले देख्न पनि सक्नुहुन्छ टिन छरपष्ट परेको यतापट्टि। र यहाँको यो घरको चाहिँ हुनुहुन्छ मूल मान्छे, उहाँलाई सोध्नेछु म कसरी आयो, के भएर भत्क्यो भन्ने कुराहरू। यहाँ छेउमै बस्नुभएको छ दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
हजुरको यो घर हो है?
हजुर।
हजुरको नाम?
दिपेन्द्र चौधरी।
दिपेन्द्र चौधरी होइन त? यो कन्नरी भन्ने गाउँमा अब यहाँ हामीले देखिरहँदाखेरि यहाँको तपाईँको चाहिँ पुरै उडाएको देखियो होइन। हुन त धेरै ठाउँको धेरैजनाको उडाएको रहेछ होइन। हजुरको कति कति जति क्षति भयो होला यहाँ?
यहाँ धान गहुँ पनि भिजायो सबै, चामल।
ए चामल गहुँ सबै भिजाए है। मान्छे नि खानको लागि त्यो के योग्य छ कि छैन अहिले, कस्तो भयो?
अहिले त छ, सुकाइसकेको छौँ।
अहिले त छ। ए सुकाइहुनु भयो। भनेपछि त्यो दिन 23 गते राति 8 बजी आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
यहीँ घरै।
घरै हुनुहुन्थ्यो? ए अनि घरबाट के बाहिर भाग्नुभयो, निक्लिनु भयो?
म निक्लिन सकेन, त्यहीँ भित्र बस्यो। मर्छौँ भने मर्छौँ, भित्रै बस्यो चारैजना।
ए को को हुनुहुन्थ्यो?
यो चारै।
ए उहाँ दुईजना त हजुरको छोराछोरी, हजुरको हजुर अनि श्रीमती।
एउटा।
ए भनेपछि हजुरले चिने जानेको यहाँ वरिपरि चाहिँ कति कस्तो कस्तो क्षति भएको छ तपाईँले देख्दा?
ए यस्तै छ सबैको, अब फालेको छिन्।
टिनहरू छत चाहिँ उडेको छ होइन त? ए भनेपछि हामी चाहिँ काठमाडौँदेखि आएका थियौँ र तपाईँले यो देख्दाखेरि चाहिँ अब कुनै स्थानीय सरकार अथवा होइन स्थानीय सरकारबाट कोही प्रतिनिधि गरेर चाहिँ प्रतिनिधिहरू आउनुभएको आएर चाहिँ यहाँ केही राहतको लागि व्यवस्था गरिदिनु भएको छ कि छैन, के छ? 4 दिन बितिसकेको छ होला, 23 गते भन्छ, आज कति गते? आज अब जो छ 3-4 दिन भइसक्यो होइन त? भनेपछि 3-4 दिन भइसक्दाखेरि कतिको अब त्यस्तोहरू आउनुभएको छ यहाँ?
भइसक्यो 3-4 दिन। यस्तो हुन लाग्छ, यस्तै अब गर्दैछौँ, पाल साल दिन लाग्छन्।
दिनुभएको छ पाल?
नै पाल तिन वाला होइन यो यस्तै।
ए दिनेवाला हुनुहुन्छ होइन, के अरे पाल दिँदै हुनुहुन्छ कि दिइसक्नुभयो?
दिइसक्यो।
ए दिइसक्नुभयो।
ए भनेपछि जे होस् आउनुभएको थियो।
अँ।
त यहाँ अलिकति अझै पछाडि चाहिँ तपाईँहरूकै आफन्तको घर भन्दै हुनुहुन्थ्यो होइन, त्यहाँ पनि प्रभावित भएछ। उहाँहरूको चाहिँ कस्तो भएछ त्यो?
त्यो पनि दिइसकेन, आज दिए हुन् पाल।
आज दिनुभएको थियो पाल?
अँ।
ए भनेपछि हजुरहरू चाहिँ यहीँ हुनुहुन्थ्यो, अब भित्रै बस्नुभयो। कतिको ठुलो आएको थियो?
ओ धेरै ठुलो आएको थियो त, ओहो मर्ने जस्तो यो त उजाड्ने फाल्ने जस्तो गर्दैछ त।
ए अनि यो टिन उडाउँदा उडाउँदा केहीले झरेर लाग्छ भनेर तपाईँहरू बाहिर पनि निक्लिनु भएन?
अह निक्लेन, त्यो पाँडु छ क्या भित्र, पाँडुले बचायो। पार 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 के त्यो भित्रको।
पाँडु भन्नाले? ए भनेपछि भित्रै हुनुहुन्थ्यो होइन त? ए भनेपछि यति सानो बालबाले के अरे बच्चालाई लिएर चाहिँ तपाईँहरू भित्रै बस्नुभएको थियो, तर दैव संजोग धन्न तपाईँहरूलाई केही भएन है त।
अँ भित्रै। अँ भित्रै। अँ। केही भएन।
किनभने अब बाहिर निक्लिँदा पनि डर भयो केहीले हान्छ कि भन्ने, अब भित्र बस्दा पनि तपाईँहरूको छतले चाहिँ गाह्रो भएछ होइन।
अँ।
ठिक छ, अब एकदम बोलिदिनु भयो, त्यसको लागि धन्यवाद। अब केही यहाँ वरिपरिले अब केही राहतहरू आइ पनि सकेको रहेछन्, जस्तो पालहरू पनि दिइसक्नु भएको रहेछ होइन।
आयो।
धन्न तपाईँहरूको अरू चाहिँ केही क्षति भएन, धान सुकाउँदाखेरि चाहिँ भयो होइन त, खानपिन चाहिँ भयो।
भयो भयो। अँ भइसकेको छ।
भनेपछि बनाउँदै पनि हुन्छ होला नि त अहिले
अँ बनाउँदैछ बिस्तारै बिस्तारै, के गर्नु।
होइन त? ठिक छ, हुन्छ, बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
ल।
दर्शकवृन्द, अहिले म 23 गते खतरनाक हावाहुरीले प्रभावित क्षेत्रमा आइपुग्दाखेरि एउटा घरमा आइपुगेको छु म, जुन घरलाई चाहिँ धेरै असर गरेको देखिएको छ। देख्न सक्नुहुन्छ तपाईँले, यहाँका टिनहरू उडाइएका छन् र यो घरमा सबै पानी यदि पानी परिगयो भने अहिले बर्खाको सिजन हो, पानी पऱ्यो भने भित्र सबै छिर्ने अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ दाई पनि उभिराख्नुभएको छ, म दाईलाई अलिकति यता बोलाउँछु है त, यता यहाँ आइदिनु न। हजुर दाई नमस्कार, हजुरको नाम?
नमस्कार। हरिबहादुर चौधरी।
हरिबहादुर चौधरी है। हजुरको घर पनि यहाँ पुरै अब उडाएछ त्यो टिन चाहिँ है?
पुरै तिनुरा छ, बत्ता छैन, कडी भाँचिदियो,
ए भनेपछि सबै कडीहरू भाँचिदिएको छ होइन त, बत्ती पनि भाँचिदियो।
बत्ता पनि भाँचिदिएछ,
भनेपछि अब यो टिन अब सारा भाँचेको छ है।
टिन भाँचेछ सारा।
तपाईँ दर्शकलाई म देखाउन चाहन्छु, उहाँको घरको टिनहरू चाहिँ यसरी बाङ्गिएर सम्पूर्ण यो छेद विच्छेद भएको छ। र म उहाँलाई केही कुराहरू अझै सोध्नेछु। दाइ, अब तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो हुरी आएको बेला?
हुन त घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो।
हजुर।
घरभित्र अनि अब भित्र बस्नुभयो कि बाहिर हुनुहुन्थ्यो?
भित्र पाँड छ, त्यो पाँडको भित्र
अनि त्यो केही खसेर लाग्छ भन्ने भएन?
पाँड छ भित्र, पाँडभित्र बस्छ।
ए त्यहाँ बस्नुभयो नि त।
हजुर।
अनि भनेपछि अनि अब अहिले चाहिँ के कहाँ बस्दै हुन्छ? किनभने माथिबाट त पानी छिर्ला भन्ने डर पनि हुन्छ कि छ?
अहिले त त्यही भित्रै पाँडको भित्र, अहिले गरमले कहिले बाहिर सुत्छौँ।
ए बाहिर पनि सुत्नुहुन्छ है। भनेपछि एकदमै गर्मी पनि छ, गर्मी अत्याधिक छ दर्शकवृन्द, किनभने अहिले यो एकदम चरम गर्मीको बेला यो खालको एउटा प्रभाव परेको छ, यो असर गरिएको छ, झन् चाहिँ एकदमै असर अब देख्न सक्नुहुन्छ तपाईँहरूले पनि।
हजुर।
अब म अलिकति हजुरलाई भित्रसँगै जाउँ है त, म भित्रको पनि दर्शकलाई देखाउन चाहन्छु। हजुर आउनु न, हजुर घर। ए भनेपछि त सबै डाङडुङै भएको रहेछ नि त, भत्किएको पनि रहेछ नि घरहरू त। कहिले बनाउनु भएको त दाइ यो घरहरू?
हुन त्यो 5 साल भइसक्यो।
5 साल भयो है, केही नभएको यो साल चाहिँ यस्तो भयो होइन त?
हजुर, यो साल यस्तो हो।
एकदमै एकदमै दुःखद अवस्था छ दर्शकवृन्द, किनभने यसरी छाना सबै उडेको छ। भोलि यहाँ केही पानी परेर त सबै अन्नहरू भिजाउन सक्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ अन्नहरू तपाईँको भिजाएको भिजाएन अन्न?
अन्न हल्का हल्का फुल्का भिजायो,
हल्का फुल्का भिजायो है। ए यसरी यहाँ भित्र चाहिँ राख्नुभएको छ, यहाँभित्र चाहिँ बस्न सकियो होइन त? अहिले चाहिँ यहाँ यस्तैमा बसिराख्नु भएको छ। यहाँ चाहिँ यो यसलाई के पाँड भन्छ? ए ए ए ए भनेपछि भित्रै हुनुहुन्थ्यो है हावाहुरी आएको बेला, सबै उडाइसकेछ।
पाँड हुन्छ।
एकदमै दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ घरभित्र यस्तो ठाउँमा बसिराख्नु भएको छ अहिले। अब गर्मीको मौसम छ, गर्मीमा यति साह्रो यो अवस्था देख्दाखेरि चाहिँ हामीले एउटा भिडियो बनाएर चाहिँ सम्पूर्ण दर्शकलाई देखाउन खोजेका थियौँ, किनभने यो देखाएपछि मात्रै सबैको ध्यान जाने हो, ध्यान गइसकेपछि मात्रै उहाँहरूले सहयोग पाउने हो, उहाँहरूको अपिल सुन्न सकिन्छ। हजुरले अब यहाँ अहिलेसम्म सहयोगहरू केही पाउनु भएको छैन के छ?
अहिले त केही पाएको छैन। आज के हो त्यही किरपाल दिएछ।
आज बिहान चाहिँ आएर तिरपाल दिनुभएको छ है, कसले दिनुभएको थियो?
हजुर हजुर। त्यही गाउँमा बाँधेछन् चौकीमा।
ए चौकीमा बाँड्नुभएको थियो त्यो तिरपाल। अनि तिरपालले चाहिँ कहाँ प्रयोग गर्नुभयो तपाईँहरूले?
कहाँ हुन्छ, पुरै हुन्न त्यो किरपालले।
ए पुरै भएको छैन है, त्यो पनि आधा उधी भएको छ। हुन्छ, बोलिदिनु भयो त्यसको लागि विशेष धन्यवाद। पक्कै पनि हाम्रो यो भिडियो हेरिसकेपछि त धेरैले यहाँ सहयोग गर्न सक्नुहुन्छ होइन। यो प्रभावित क्षेत्र, यो ठाउँको नाम चाहिँ कन्नरी हो दर्शकवृन्द, तपाईँहरू आउन सक्नुहुन्छ। धनगढी आउनु भने त्यहाँ जसलाई सोधे पनि 10 किलोमिटर वरतिर चाहिँ कन्नरी भन्ने ठाउँमा आइपुग्न सक्नुहुन्छ। म अर्को घरमा गएर अरूलाई पनि सोध्नेछु उहाँको यो प्रभावित क्षेत्रलाई भन्दा पनि अब धेरै घरहरू यहाँ प्रभाव परेका छन्, धेरैलाई असर गरेको छ त्यो हावाहुरीले। म अरू घरमा जानेछु, पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला हामी अर्को घरमा आइपुगेका छौँ र अर्को घरको पनि उही हाल छ, उही नै एउटा पीडा तपाईँले देख्न सक्नुहुन्छ। माथिको छाना त यो घरको चाहिँ उतापट्टिको छाना उडेको रहेछ, हामी त्यो तपाईँहरूलाई देखाउनेछौँ। हामी घरभित्रै पस्नेछौँ। यहाँ दिदी बसिराख्नु भएको छ। दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
सुनिता चौधरी।
सुनिता चौधरी है। अनि हजुरको घरमा पनि निकै असर देखिएछ नि हो?
धेर एकदम धेर बा फुटल पुरै छाना उड़ा देल वहाँ से पुरै फुटल बा, भित्र पनि सब फुटल बा भित्र फेर।
सबैबाट चाहिँ हामी हेर्न जाउँ न त है एकचोटि, त्यतै जाउँ।
हाँ हाँ, जाऊ हेरा, भित्र जाऊ।
हुन्छ, तपाईँ हजुर पनि हिँड्नु न। ए भनेपछि दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ सुरुवातमै यहाँको उडिसकेको छ। र हजुरहरू घरमा को को बस्नुहुन्छ?
छोरी दुई ठो छोरी और सासू एक ठो, दुई ठो एक ठो देवरानी बा, देवर बा।
हजुर। ए ए ए ए भनेपछि तपाईँहरूको असर चाहिँ यतापट्टि देखिएको होला अझ।
यो ढेर वहाँ फेर बा ऊपर हाँ
ए उपर चाहिँ त्यो छ है, हामी माथि नै जान सक्छौँ?
हाँ, जाऊ माथि हेर।
ल माथि नै जाउँ न त, चढेर म दर्शकलाई देखाउन सक्छु। हामी चढेरै। हजुर यहाँ जुत्ता लाएर आउँदा केही फरक नपर्ला?
नहीं फरक परे, कुछ नहीं फरक परे।
ए ए दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै असर गरेको ठाउँ चाहिँ यहाँ रहेछ। उहाँहरूको चाहिँ यो ढुकुटीको छेउको ठाउँलाई असर गरेछ। धन्न यहाँ भिजाउनु चाहिँ भिजाएन होला है दिदी? भिजायो? ए दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले यहाँको छाना उडेको छ।
गहुँ हो, धान हो,
यो छाना उडिसकेपछि यहाँ ढुकुटीमा राखेका केही कुराहरू भिजेका पनि छन् होला। अब कति भिजाएको छ म दिदीलाई नै सोध्छु। के के भिज्यो दिदी यहाँ?
धान यहाँ गहुँ बा, यिमना गहुँ बा।
ए गहुँ पनि भिज्यो?
हाँ, ये गहुँ हो, ये धान हो।
ए
यहाँ आलू बा।
आलु भिज्यो?
यहाँ आलू राखल बा, यहाँ पुरा आलू राख।
ए तर जे सुकिसक्यो पनि होला होइन त अहिलेसम्म त।
हाँ हाँ,
भनेपछि 23 गते पछाडि त्यस्तो हावाहरू त आएको छैन?
पाछा त नहीं आयल हो, अत्रै आयल बा भिन्ट हूँ।
हजुर।
और छोरा फे मर जाए था, मैं फे मर जाए हूँ।
ए कहाँ हुनुहुन्छ तपाईँहरू?
यहाँ ऊ वहाँ कोठामा रहे, वहाँ तरा।
ए यता कोठामा बस्नुभएको थियो, यहीँ यस्तो भयो है।
हाँ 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 हाँ, भित्र कोठा।
यो झरेर लाग्छ भन्ने डर त भयो होला।
हाँ, तब दोसर
हुन्छ हामी भित्रै बसौँ किनभने।
छोरा का गोर ठोठर कट गेल रहा, बच गेली मने।
हजुर। ए ए कतिजना हुनुहुन्थ्यो अरे यहाँ?
10 जना।
10जना?
हाँ, यहाँ तो छोरा छोरी सुत्थे यहाँ ठुल ठुल बटा।
ए यहीँ बस्नुभएको थियो? ए धन्न यहाँको चाहिँ उडाएन छ है।
हमरा यहाँ नहीं उड़ाल, यहाँ नहीं सेकल उड़ाए, तर उड़ाए यहाँ फुट।
ए ए तल उडायो है। अब हामी तल नै जान्छौँ किनभने यहाँ तलको पनि केही कुराहरू देखाउनेछौँ, प्रभाव पारेको ठाउँ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ एउटा छाना सबै उडेको रहेछ, यहाँ प्याजहरू पनि राख्नुभएको रहेछ। जस्तो भने कति जतिको क्षति भयो होला तपाईँ?
कुछ नहीं, हमन कुछ नहीं देला है, एक ठो नहीं, 1 रुपया नहीं देला है, एक ठो किरपाल उरपाल नहीं देला है, कुछ नहीं देला है हमन कुछ नहीं मिलल।
ए ए तिरपाल पनि आएको छैन?
नहीं, हमन नहीं देल, नहीं हो तुहन का कहीं का नहीं उड़ल हूँ, तुहन का कहीं का कुछ नहीं कहीं का गइल हो, कहीं का कुछ नुकसान नहीं हुई हो कहीं देला।
किन तिरपाल चाहिँ किन दिनु भएन तपाईँहरूलाई चाहिँ? ए नोक्सान भएन भनेर चाहिँ दिनु भएन है।
हाँ, गाँव के मने का देता हमारे।
तर जे होस् अब नोक्सान त देख्न पनि सकिन्छ किनभने यत्तिको उयो उडिरहेको छ होइन।
हाँ, पूरा फोड़ देल सर, पूरा एक ठो काम नहीं लगना हो गेल।
ए भनेपछि धेरै फोडियो होइन त?
हाँ, ऊपर के 20,000 रुपया खर्च आए रहा ऊपर के।
ए 20,000 रुपियाँको खर्च चाहिँ भयो होइन त, यहाँ क्षति भयो।
हाँ हाँ हाँ, तर तो छोड़ का, हाँ, वहाँ घारी छोड़ के ऊपर के लाए रहा 20,000 रुपये के।
ए भनेपछि टिन त अब कामै नलाग्ने भइगयो त्यो।
हाँ, ये काम नहीं लागी, पूरा ही काम नहीं लगना हो गया।
ए भनेपछि जे होस् अब यो दर्शकले हेरिसकेपछि चाहिँ अथवा धेरैसम्म पुगिसकेपछि जुन पुग्यो भने त तपाईँहरूले यो राहत पक्कै पनि पाउनुहुन्छ, हामी आशा गरौँ, किनभने यसरी मिडिया मार्फत आएका छौँ हामी। दर्शकबिन तपाईँलाई देखाइरहेका छौँ, एकदमै असर गरेको छ अब यो ठाउँलाई। दर्शकबिन यो घरको पनि व्यथा उही नै छ। 23 गते आएको हावाहुरी जुन खतरनाक थियो त्यो हावाहुरीले असर यहाँ पनि गरेको रहेछ। अब पक्कै पनि यो असर एकदमै ठुलो नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने एउटा घरमा जुन चाहिँ यो विपद एकैचोटि आइपुग्दाखेरि चाहिँ धेरै नै क्षति हुन्छ, किनभने प्राकृतिक प्रकोप त हजुरलाई सबैलाई थाहा नै छ। नेपालमा यसै पनि धेरै प्राकृतिक प्रकोप हुने ठाउँ पनि हो। काहीँ बाढी गइरहेको हुन्छ, काहीँ त्यो भूकम्पकोले त असर त अझैसम्म देखा परिरहेकै छ। त्यो हिसाबले चाहिँ यहाँ पनि एउटा हावाहुरीले एकदमै असर गरेको, यो घरलाई पनि यो एउटा ठाउँलाई पनि एकदमै असर गरेको हामीले देखिसकेका छौँ। र तपाईँले पनि हेरिसक्नु भएको छ। पक्कै पनि आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्टमा दिनुहोला त्यो कुराहरू, र सेयर धेरैभन्दा धेरै सोसियल मिडिया मार्फत गरिदिनु होला, म त्यही अनुरोध गर्न चाहन्छु। र आज म अलिकति बोलीमा अड्की पनि रहेको छु होला, किनभने एकदमै गर्मी ठाउँ छ, धनगढी आफैमा गर्मी ठाउँ पनि हो, तराई जिल्लामा पनि यो एउटा असर पनि छ। प्लस अब यहाँका लाइन पनि धेरै दिन यहाँ लाइन पनि नआएको केस रहेछ। अब यो धेरैले सोचिराख्नु भएको होला भित्र चस्मा किन लगाइरहेको होला भनेर, एकदमै यो गर्मीको माहौलमा यो शीतल पार्नको लागि पनि छ। र अब हामी अर्को घरमा जानेछौँ, यो घरको व्यथा पनि देखाइसकेका छौँ, पक्कै पनि तपाईँहरूले फिल त गरिसक्नु भएको छ होला। अब हेर्दै जानु होला, अर्को घरको पनि हामी केही पीडाहरू देखाउनेछौँ र त्यसपछि हामी अन्त्यतिर पनि जानेछौँ। तर पक्कै पनि यो जति देखाए पनि लगभग अधिकांश घरहरूको छानै उडेको छ र छानाले कतिको घरहरूमा चाहिँ माथि राखेको अन्नहरूलाई चाहिँ भिजाएको छ, जुनले चाहिँ त्यो एउटा ठुलो असर पनि हो। खानेकुराहरू भिजाएपछि त त्यो काम नलाग्ने पनि बन्न सक्छ, त्यो पनि हो छ र त्यही देखाउनेछौँ। पक्कै पनि भिडियो हेर्दै जानुहोला। दर्शकबिन म अहिले अर्को घरमा आइपुगेको छु। 23 गते आएको हावाहुरीले असर गरेको घर, अर्को घरमा पनि यत्तिकै असर देखिन्छ। यहाँका अधिकांश घरहरूमा चाहिँ हामीले के देख्यौँ भने छाना चाहिँ उडाएको देख्यौँ, धेरै धेरै छानाहरू, जस्तो अब यहाँ केही गोठहरू बनाएको अथवा कुखुरालाई पाल्ने त्यो बनाएको, त्यो सम्पूर्ण कुराहरू चाहिँ छाना चाहिँ धेरै उडेको हामीले देखेका छौँ। त्यस्तै अर्को घरमा पनि यसरी हेर्दै आउँदाखेरि चाहिँ यहाँको पनि एकदमै प्रभावित देखियो, एकदमै असर गरेको देखियो। यहाँको यो घरको मूल्यलाई चाहिँ म बोलाउन चाहन्छु। हजुरलाई एकछिन यहाँ आइदिनु न है। हजुर दुवैजना आउनु न त, दुवैजना आउनु होला। म दुईजना हुनुहुन्छ यहाँ। हजुर श्रीमान श्रीमती, हजुर नमस्कार है त दुवैजनालाई। सुरुमा चाहिँ हजुरको नाम?
नमस्कार। मेरो सन्तराम चौधरी हो।
सन्तराम चौधरी। हजुरको नाम?
आशा चौधरी।
आशा चौधरी। हजुरको घर पनि एकदमै असर गरेको रहेछ घरलाई पनि, 23 गते आएको। हजुरहरू कहाँ हुनुहुन्थ्यो त्यो दिन?
त्यो दिन म त धनगढी थिएँ, यहाँ हाम्रो म्याडम चाहिँ यहीँ हुनुहुन्थ्यो।
ए हजुर चाहिँ यहीँ हुनुहुन्थ्यो?
यहीँ रही हमरे कान्छा छोरा से।
ए अनि कतिजना बच्चा बच्ची हुनुहुन्छ तपाईँको?
चार
चारजना,
दुई बच्चा छ,
दुई छोरा।
दुई छोरा।
हजुर।
अनि यहाँ को को हुनुहुन्थ्यो त्यो दिन?
कान्छो छोरा त यहाँ।
कान्छा छोरा हो मैके दुईजना।
दुईजना हुनुहुन्थ्यो। अनि कस्तो भयो अब त्यो दिन त त्यो अझ एकदमै डर लागेको थियो होला। अनि तपाईँहरू भित्रै हुनुहुन्थ्यो, अब यो एकदमै असर पनि गरेछ, तर तपाईँहरूलाई त केही भएन नि?
नहीं, डर डर कुछ नहीं हुई, हमरे घर में बैठल रही।
हजुर ए यता हेरेर भनिदिनु ल।
यहाँ
होइन होइन, यता यता हेर, उता हेरेर।
नानी यहाँ चाहिँ उहाँ हेर्न हो, उहाँ हेर्नु त्यो
हजुर
यहीँ रही हमरे बैठल, बाहिर नहीं निकलली।
वा म हेरिदियो।
ए बाहिर निक्लिनु भएन?
नहीं, यहाँ आए लागल, हुरी आए लागल, यहाँ से भित्र गई बाहिर कुछ नहीं,
ए ए ए ए ए अनि ए सुरुमा बाहिर हुनुहुन्थ्यो हुरी आउनुभन्दा अगाडि, अनि त्यसपछि भित्र जानुभयो?
भित्र जान
ए ए ए त्यो भित्र चाहिँ तपाईँले के भन्नु, बाटा के अरे के भन्नुहुँदो रहेछ त्यसलाई, त्यहाँ चाहिँ झर्दैन रहेछ नि त।
नहीं झरल। और ऊपर से टूट टूट गिरल, हमरे डर के मारे अस्ते बस गिली खटिया में।
ए डरेर यसरी गरेर बस्नुभयो। ए ए ए भनेपछि जे होस् एकदमै त्यो दिन अब एकदम डर भयो होइन, र यसरी असर पनि गरेछ। अनि कति जतिको क्षति भयो होला?
क्षति अब झरले भन्दाखेरि अब यो तपाईँको यो अब पुरै जति थियो करी त्यहाँ माथि राखेको त्यो गयो, अनि त्यो त्यहाँ तपाईँको त्यो चादर रहेछ हामीहरूको, अब त्यो लगभग कामै नलाग्ने भयो त्यो।
हजुर चादर। ए निलो टिन लाउनु भएको रहेछ तपाईँहरूले त है।
हजुर टिन, हजुर
पक्कै पनि म दर्शकलाई देखाउन चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, निलो टिन चाहिँ एकदमै छेदविच्छेद अवस्थामा छ, यो पुरै कामै नलाग्ने भयो होइन त।
हजुर, त्यस्तो कामै
ए भनेपछि अलिकति घरभित्र जान सक्छौँ हामी?
एकदम।
ल जाउँ त। दर्शकवृन्द अहिले हामी चाहिँ उहाँहरूको घर भित्र जाँदैछौँ, कतिको असर गर्यो भनेर तपाईँलाई देखाउन चाहन्छु। हुन त अधिकांश घरहरूमा एकै खालको क्षति भएको मैले पाएँ, किनभने सबैको छाना उडेको छ। तर अब छाना उड्दा पनि यहाँ चाहिँ के भन्नुहुँदो रहेछ, यसलाई चाहिँ के भन्दो रहेछ अरे?
यो पाँड घर हुन्छ,
पाँड हो। यो पाँडले चाहिँ अलिकति सुरक्षा चाहिँ दिँदो रहेछ मान्छेलाई चाहिँ, तर माथिको चाहिँ अब माथि उयो चाहिँ माथि राख्नु हुँदो रहेछ है तपाईँहरूले धानहरू चाहिँ।
तल पनि हुन्छ माथि पनि छ।
ए ए ए ए भनेपछि यसरी यो धानहरू राख्ने ठाउँ रहेछ, यो पनि एउटा आफैमा फरक चिज पनि हो।
धान सब तल गिरल, सारा गिल।
र यसरी ए भनेपछि यसरी यो पानी छिर्ने गरी यहाँ उडायो होइन त?
यो त्यो हजुर पानी छिर्ने अनि यहाँ धान चाहिँ तपाईँको राखेको भिजेर त्यो बाहिर राखेको छ नि, त्यो फैलेको त्यो गरेको छ।
हजुर। ए पानी यहाँ भिजो?
हजुर, त्यहाँबाट अब चोरेर बखारी त्यो धान राखेको थिएँ, यो भिजेर अहिले बाहिर निकालिदिएँ कि अब त्यो चिसो त्यो गइसकेको छ।
ए हजुर। ए भनेपछि बाहिर निकाल्नु भनेपछि जे होस् क्षतिको हिसाबले कति जति क्षति भयो होला त यसो अनुमान गर्दा?
अब क्षति त अब तपाईँ हजुरको अब यो धान त भिज्यो होइन, धान भिज्यो एक, अनि हजुरको अब त्यस्तो सोद्धाखेरि अब सबभन्दा ठुलो भनेपछि हामीहरूको अब त्यो टिनको नोक्सानी भयो, प्लस अनि हामीहरूको काठ अब भाँचिएर गयो, त्यो हिसाब।
सुक टिनको नोक्सानी, काठ, ए काठ भाँच्यो है।
हजुर त्यही छ।
ए भनेपछि जे होस् धन्न के अरे जनलाई चाहिँ केही भएन होइन त, त्यो पनि हामीले एक खालको उयो नै भयो, किनभने यो त बरु बनिएला, तर जनलाई केही भएको भए त त्यो अर्को समस्या हुन्थ्यो।
हजुर हजुर, जान्छ।
पक्कै पनि दर्शकवृन्द तपाईँले देखिसक्नु भएको छ, प्राय घरहरूमा चाहिँ यहाँको धान भिजेको छ र धान भिजेको छ र अन्य चाहिँ त्यो काठ भाँचिएको छ, माथिको टिनहरूमा टिनको नोक्सानी भएको छ होइन त विशेष गरी।
हजुर हजुर,
ए भनेपछि अहिले चाहिँ के छ, कता खाना पकाएर बस्दै हुनुहुन्छ तपाईँहरू?
खाना चाहिँ अब हुन त यहीँ पकाउँछौँ, अनि बस्ने चाहिँ
हजुर।
ये अठिन हमरे बसल रही कान्छा छोरा से, वहाँ सब गिरे लागल, यहीँ
उतातिर सक्छ।
ए हजुर चाहिँ यहाँभित्र हुनुहुन्थ्यो?
तिर बसली हमरे।
ए यहीँ बस्नुभएको थियो। अनि
हाँ, वहाँ से फेनाइ लागल, कहाँ जिना हो आप, यहीँ बैठल रही अस्ते।
ए यताभित्र बस्नु है, डराउनु भयो। त्यो दिन त अब एकदमै डर त भइ नै हाल्छ। दर्शकवृन्द तपाईँले देखिसक्नु भएको छ प्रभाव कतिको छ भनेर, कतिको असर गरेको छ भन्ने कुराहरू तपाईँले देखिसक्नु भएको छ। अब त्यही हो, हामीले एउटा मिडियाकर्मी भएर चाहिँ काठमाडौँबाट यहाँसम्म आइपुगेर चाहिँ यो भिडियो बनाइरहँदाखेरि जुन यहाँको अवस्था देखियो एकदमै मलाई पनि भावनात्मक हिसाबले पनि एकदमै छोयो, किनभने कुनै कसैको घरमा एउटा यो आपतको घडी भएको छ र आपतको घडीमा चाहिँ दर्शकलाई देखाइयो भने पक्कै पनि सहयोगहरू जुट्छ कि भनेर संसारभर छरेर रहनुभएको नेपालीले हेरिदिनु भयो भने चाहिँ त्यसरी एउटा सहयोग जुट्यो भने उहाँहरूलाई त ठुलो राहत मिल्नेछ। अब राहतको लागि त केही सामान पाउनु भएको छैन? के छ?
उसो त अरू एउटा तिरपाल आएको छ र तपाईँ आज,
तिरपाल के
तिरपाल आज बिहान ल्याएको छ है।
हजुर आज, हजुर आज बिहान तिरपाल आएको छ।
ए भनेपछि कुन तिरपाल हो ल्याएको चाहिँ?
तिरपाल खै लाने त्यो भित्र चाहिँ।
ए, त्यो पनि अलिकति हामी हेर्न सक्छौँ। जे होस्, एउटा तिरपाल चाहिँ आएको छ होइन त, त्यो एउटा राम्रै पक्ष पनि हो, किनभने राहतहरू बिस्तारै बिस्तारै आउँछन् होला। यो तिरपाल दर्शक, यो तिरपाल आइसकेको रहेछ उहाँहरूलाई पनि र अन्य घरहरूलाई पनि दिनुभएको।